हेलो नमस्कार छ फेरि तपाईहरुलाई यस मेरो च्यानलमा। अहिले चाहिँ म इटहरीबाट पूर्व लगभग 6 किलोमिटर पूर्व गोठगाउँ चोकमा छु। यो चाहिँ गोठगाउँ चोक चाहिँ यही हो र चाहिँ यो सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 मा रहेको पूर्व मोहडा भएको एकदमै आकर्षक घडी तपाईलाई देखाउन गइरहेको छु। जुन यो चोकबाट चाहिँ सिधा माथि जाँदाखेरि चाहिँ 400 मिटरको दूरी मात्र छ। त्यसबाट हामी सिधा अझै माथि जाने हो भने चाहिँ पूर्वाञ्चल विश्वविद्यालय जाने बाटो हो र बाटो 30 फुटको पिच हुन लागेको बाटो छ। आउनुहोस्, म तपाईहरुलाई फिल्डसम्म लगेर देखाउने छु। मेरो च्यानलमा रहनुहोस्, फिल्डहरू हेर्नुहोस्, तपाईँले बुझ्नुहोस्। यो चाहिँ गोठगाउँको मेन चोक हो। म तपाईहरुलाई यहाँबाट 400 मिटरको दूरीमा रहेको पूर्व मोहडा भएको 30 फुट बाटोमा भएको जग्गा देखाउन गइरहेको छु। यो बाटो चाहिँ 30 फुटे बाटो छ, तपाईँले देख्न सक्नुहुनेछ। यही गाउँमा हो र चाहिँ मैले देखाउन गइरहेको जग्गा चाहिँ घडेरी चाहिँ यो दुईटा घरदेखि जस्ट अगाडिको छ। र यहाँबाट हामी सिधै हिँड्ने हो भने जाने हो भने चाहिँ गोठगाउँ चोकमा पुग्नलाई चाहिँ 400 मिटर जतिमा गोठगाउँ चोक हाइवे निस्किन्छौँ भने लगभग विश्वविद्यालयतिर चाहिँ अलिकति टाढा पर्छ, लगभग 600 मिटर जति पर्छ भने मैले देखाउन गइरहेको जग्गा चाहिँ यो हो, जुन यो घरको साइडबाट तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 मा र पर्दछ। यो चाहिँ यो पूर्व फर्केको एक कट्ठा जग्गा छ, तपाईँले देख्न सक्नुहुनेछ। यो पूर्व फर्केको एक कट्ठा जग्गा हो भने पिच बाटो हुन लागेको छ। र यो जग्गाको मुख चाहिँ 38 फिट मुख छ भने अरू चाहिँ लम्बाइ छ। जम्मा एक कट्ठा माटो हो। जो तपाईँहरू इच्छुक हुनुहुन्छ तपाईँहरूले यो दिएको नम्बरमा, स्क्रिन दिएको नम्बरमा डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ। अनि यो पूर्व मोहडा भएको तपाईँले देख्नुभयो, जो तपाईँको बजेटले भ्याउँछ, तपाईँ इच्छुक हुनुहुन्छ भने डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गरेर तपाईँले रेटको बारेमा कुरा गर्न सक्नुहुनेछ। र उहाँले अहिले चाहिँ रेट चाहिँ 40 लाख राख्नुभएको छ र उहाँले डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र उहाँसँग अझ प्रश्नसँग बुझ्न सक्नुहुनेछ। अनि यो हामी सिधै माथि जाँदाखेरि चाहिँ पूर्वाञ्चल विश्वविद्यालयमा पुगिन्छ। पूर्वाञ्चल विश्वविद्यालयको भवनहरू यहाँ छ, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ गोठगाउँ इलाकामा पर्दछ। यहाँ नयाँ बनेको भवनहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो कम्पाउन्ड, यो एरिया सबै यो पूर्वाञ्चल विश्वविद्यालयको एरियामा पर्दछ। मेन गेट चाहिँ यहीँ हो।